नेपालमा अहिलेका युवा युवतीहरूको मनमुटुमा बस्न सफल यी तीन गायकहरू जसको कमाई सुन्नुभयो भने तपाईँ अचम्ममा पर्नुहुन्छ। यी तीन गायकहरू जसले आफ्नो सुमधुर आवाजमा आफ्नो शब्द र सङ्गीतभरि मिठो रचनाका कारण सबैको मनमनमा बस्न सफल भए। आउनुहोस्, आज हामी तपाईहरूलाई यी तीन गायकहरूको वास्तविक कमाईबारे चर्चा गर्नेछौँ। नम्बर 1, सज्जनराज वैद्य। सज्जनराज एक काठमाडौँको बासिन्दा हुन्। सानैदेखि सङ्गीतमा रुचि राख्ने उनले अहिले दर्जनौँ सुपरहिट गीतहरूका गायक बनिसकेका छन्। उनले आफ्नो गीत युट्युब च्यानलमा हाल्न साथ ट्रेन्डिङ नम्बर 1मा पुगिहाल्छ। सज्जनले राम्रो शब्द लेख्न सक्नु र त्यसमा मिठो सङ्गीत भर्न सक्नु उनका मुख्य विशेषता हुन्। धेरै वर्ष अमेरिका बस्दै आएका उनी अहिले भने विभिन्न देशहरूमा आफ्नो प्रस्तुति राख्दै आइरहेका छन्। उनले करिब 2 महिना अघि मात्रै अमेरिकाका विभिन्न सहरहरूमा गएर आफ्नो प्रस्तुतिको टुर सकाएर नेपाल फर्किएका थिए। उसो भए लाखौँको सङ्ख्यामा फ्यान रहेका सज्जनको कमाई चाहिँ कति होला त? सज्जनराज वैद्य अरू गायक गायिकाहरू जसरी मेला महोत्सवमा जाने गायक भने होइन। आफ्नो ब्यान्ड मेम्बरसहित व्यक्तिगत कन्सर्ट गर्ने उनले एउटै कन्सर्टबाट लाखौँ कमाई गर्दछ। सुन्नमा आए अनुसार सज्जनले एउटा कन्सर्टबाट रु 25 लाखसम्म लिने गरेको छ। सुन्नमा आए अनुसार सज्जनले एउटा कन्सर्टबाट 25 लाखसम्म लिने गरेको छ। अब तपाईँहरू आफै हिसाब गर्नुहोस्, उनले वर्षमा कति कमाई गर्लान् त? सज्जनले कन्सर्ट र अन्य प्लेटफर्म मार्फत मासिक रूपमा 40 लाखसम्म कमाई गरेको देखिन्छ। नम्बर 2, सुशान्त केसी। सानैदेखि सङ्गीतमा रुचि राख्ने, मिठो गाउन सक्ने र लेख्न सक्ने सुशान्तले सङ्गीत जगतमा आफूलाई उच्च स्थानमा स्थापित गर्न सफल भइसकेका छन्। अब्रोडमा आफ्नो पढाइलाई निरन्तरता दिँदै सङ्गीतलाई पनि साथै लगेका सुशान्त र सज्जनराज वैद्यको जीवन कहानी लगभग उस्तै छ। दर्जनौँ गीत सुपरहिट भइसकेका सुशान्त देश तथा विदेशमा आफ्नो साङ्गीतिक प्रस्तुति राख्न भ्याइ नभ्याइ छन्। उनले एउटा कन्सर्टबाट नेपालमा 3 लाखदेखि माथि र विदेशमा 5 लाखभन्दा माथि लिने गर्दछन्। साथै सुशान्तले पनि आफ्नो व्यक्तिगत कन्सर्ट नै गर्ने गर्दछन्। यसले गर्दाखेरि उनले अझ धेरै कमाएको देखिन्छ। सुशान्तका व्यस्ततालाई हेर्ने हो भने सुशान्तको कमाई पनि राम्रै देखिन्छ। उनका मासिक रूपमा कन्सर्ट र अन्य प्लेटफर्म मार्फत 50 लाखभन्दा माथि कमाई भएको देखिन्छ। नम्बर 3, स्वप्न सुमन। हेर्दा जति नै राम्रो क्युट, उति नै राम्रो आवाजको धनी स्वप्न दर्शकहरूको प्रिय बनेको छ। उनका पनि धेरै गीतहरू हिट छन्। गीत हाल्ने बित्तिकै ट्रेन्डिङ नम्बरमा पर्ने स्वप्न देश तथा विदेशका कन्सर्टहरूमा हिँड्न भ्याइ नभ्याइ छन्। उनले प्रायःजसो एकल कन्सर्ट नै गर्ने गर्दछन्। एउटा कन्सर्टकै नेपालभित्र 2 लाखभन्दा माथि लिने र विदेशका कन्सर्टमा 5 लाखभन्दा माथि पारिश्रमिक लिने स्वप्न करोडौँको धनी गायक हुन्। उनले पनि व्यक्तिगत कन्सर्ट गर्ने गर्दछ। व्यक्तिगत कन्सर्ट गर्दा उनले अन्य कन्सर्टभन्दा धेरै पैसा कमाउने गर्ने गर्दछ। उनले मोडल ज्योत्सना योगीसँग वैवाहिक सम्बन्ध गाँसिएका हुन्। स्वप्नको पनि कन्सर्ट र अन्य प्लेटफर्म मार्फत कमाई हुने भएको हुँदा उनले पनि मासिक 30 लाखदेखि 40 लाखसम्म कमाउने गरेको देखिन्छ। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।